ट्रिगोनोमेट्रीको हामी नेक्स्ट क्वेसन गर्दैछौँ। यो नेक्स्ट क्वेसनमा अब यो के दिएको छ भने यहाँ if P plus Q plus R is equal to pi, prove that LHS के छ भने cos P by sine Q dot sine R, cos Q by sine R dot sine P plus cos R by sine P dot sine Q is equal to 2। यो हामीले यो एलएचएसबाट हामीले के प्रुभ गर्नुपर्छ त? 2। सो यहाँ गिभेन के दिएको छ? P plus Q plus R is equal to pi। So यो आर यतापट्टि आयो भने यो के हुन्छ? Minus are. So यो के भयो त? P plus Q is equal to pi minus R। So अब यहाँ के गर्ने त हामीले? Taking sine dot and cos on the both side, taking sine and cos on the both side गऱ्यौँ भने, साइन लियौँ भने के हुन्छ त? Sine P plus Q is equal to sine 180 minus R। So यो के हुन्छ त? Sine R। Taking cos on the both side, so cos P plus Q is equal to के हुन्छ त? कस 180 माइनस are भनेको माइनस कस आर. अनि त्यसपछि हाम्रो एलएचएस के दिएको छ? अब एलएचएस दिएको छ cos P by sine Q dot sine R plus cos Q by sine R dot sine P plus cos R dot sine P by sine Q। So अब यो के भयो त? हामीले अब योबाट के गर्ने त? हामीले एलसिएम लिने। सो योबाट एलसिएम लिँदा के आउँछ त? अब साइन पी, साइन पी यहाँ छ एउटा, एउटा साइन पी यहाँ छ, so sine P, sine Q एउटा यहाँ छ, एउटा यहाँ छ, so sine Q, sine R एउटा यहाँ छ, एउटा यहाँ छ, सो साइन are. So हाम्रो सबै आयो। So sine P sine Q dot sine R आयो। सो अब एलसिएम लिँदा हाम्रो योमा यो फर्स्टकोमा के छ त? क्यू र आर छ। सो क्यू र आर छ, रिमेनिङ के रह्यो? पी। सो यहाँ के आउँछ त? पीले मल्टिप्लाई हुन्छ। सो यो कस पीमा के भयो त? साइन पी मल्टिप्लाई हुने भयो। So sine P dot cos P। अनि योमा अब कस क्यू छ, तल के छ त? पी र आर छ। सो तल पी र आर छ, सो रिमेनिङ के रह्यो? क्यू। सो यहाँ के हुन्छ त? कस क्यू डट साइन क्यूले मल्टिप्लाई भयो रिमेनिङ एलसिएम लिँदा। सो यहाँ अब sine P dot sine Q आयो, sine P dot sine Q आयो, रिमेनिङ are रह्यो। सो यो आरले, साइन आरले मल्टिप्लाई हुने भयो यहाँ। So cos R dot sine R multiply भयो। सो अब त्यसपछि के हुन्छ त? अब यो के गरेको छ त? हामीले तलमाथि टूले मल्टिप्लाई गरिदिएको छौँ। तलमाथि टूले मल्टिप्लाई गर्दा के हुन्छ त? अब कुरा एउटै हुने भयो, टू टू काटिन्छ अनि कुरा एउटै भयो। सो त फर्मुलामा लग्नलाई हामीले के गर्यौँ त? तलमाथि टूले मल्टिप्लाई गऱ्यौँ। सो यहाँ two sine P dot cos P plus फेरि यो two sine Q dot cos Q plus यो फेरि two sine R dot cos R, अनि तल two sine P dot sine Q dot sine R। So यो के भयो त? यो के भयो त? यो sine A dot sine B cos B भयो, sine A dot cos A। So यो के को फर्मुला भयो? Two sine A dot cos A भनेको के भयो त? साइन टू ए को फर्मुला। सो साइन टू पी, यो पनि टू साइन क्यू, यो के भयो त? टू साइन यो sine R dot cos R। So sine R dot cos आरको formula अहिले भएन। सो यो के हुन्छ त? यस्तो फर्ममा भयो। सो अब यो के भयो त? यो के को फर्ममा गयो? Sine A plus sine B। So sine A plus sine बीको formula के हुन्छ त? Two sine A plus B by two dot cos A minus B by two। So अब A two P plus two Q by two अनि ए माइनस बी भनेको two P minus two Q by two अनि plus two sine R dot cos R सेमको जस्ताको त्यस्तै, अनि यो तलको डिनोमिनेटर पनि सेम। अनि सो यहाँबाट टू कमन आयो पी प्लस क्यू, यहाँबाट टू कमन आयो P minus Q। So two sine P plus Q dot cos P minus Q plus two sine R dot cos R, same to same, अरू सब सेम। अनि यहाँबाट हाम्रो के कमन आउने भयो त? साइन पी प्लस क्यू भनेको के हो यहाँ? साइन पी प्लस क्यू भनेको के हो त? Sine R. So यो साइन पी प्लस क्यू भनेको साइन are अनि cos P minus Q plus two sine R dot cos R भयो, यो सेम। अरू यो फेरि two sine P dot sine Q dot sine R, यो सेम। अनि त्यसपछि यहाँबाट के आयो त? टु साइन are common लिने। So two sine R common लिँदा के रह्यो, रिमेनिङ रह्यो त? एउटा कस पी माइनस क्यू। अनि अर्को के रिमेनिङ रह्यो त? साइन are common लिएको छौँ, टु साइन are common लिएको छौँ। सो यो कस आर, सो यो कस आर. अनि त्यसपछि two sine P dot sine Q dot sine R, यो तलको सेम। अनि यो अहिले हामी कहाँ पुगेका छौँ भने यहाँ छ, यहाँ छौँ। अनि त्यसपछि टु साइन are common लिइसकेपछि अब टु साइन आर अनि यो sine R, sine R two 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 अनि साइन are काटिने भयो। सो काट्यो। अनि त्यसपछि यो के छ त? कस पी माइनस क्यू अनि कस आर. कस आर भनेको के छ त? कस आर भनेको के छ त? यो cos P plus Q। So यो नेगेटिभ छ। सो यो के हुन्छ? Minus negative cos P minus Q। यो कस आरको भयो। कस आरको ठाउँमा हामीले के लेख्न पायौँ त? Minus P plus Q, cos P plus Q। So यो तल sine P dot cos Q। अब फेरि यहाँ कस ए माइनस कस बीको फर्मुला लाउने। कस ए माइनस कस बीको फर्मुला के हुन्छ त? Two sine A plus B by two dot sine B minus A by two। So यो भयो यसको फर्मुला। अनि त्यहीँ अब ए को ठाउँमा पी माइनस क्यू, बीको ठाउँमा पी प्लस क्यू, अनि त्यसपछि बीको ठाउँमा P plus Q minus P minus Q।
सो यो अब सोल्भ गर्दा के हुन्छ त? यहाँ क्यू क्यू काटिन्छ, यहाँ पी पी काटिन्छ। सो यो के भयो त? 2 पी बाई 2। अनि यहाँ के भयो त? 2 Q by 2। So यो 2 2 पनि काट्यो, 2 2 पनि काट्यो। सो यो के रिमेनिङ रह्यो? Sine P dot sine Q, sine P dot sine Q, अनि तलको पनि sine P dot sine Q। So यो र यो पनि काट्यो, यो र यो पनि काट्यो, अनि रिमेनिङ के छ त हामीसँग? 2। सो 2 के भयो त? Equal to 2, RHS proved। Simple छ, अलि लामो छ तर सिम्पल छ। अब राम्रोसँग हेर्नु होला, एकचोटिमा बुझ्नुभयो भने फेरि फेरि हेर्नु होला, अनि त्यसपछि बुझिन्छ। क्वेसन नम्बर अब 24 छ। क्वेसन नम्बर 24मा के छ भने sine square A minus cos square A dot cos 2 B। यो एलएचएस छ। आरएचएस हामीलाई प्रुभ गर्न के भनेको छ भने sine square B, cos square B अनि cos 2 A minus cos square B dot cos 2 A। So अब यहाँ हेरौँ, साइन स्क्वायर ए को ठाउँमा साइन स्क्वायर ए नै सेमको सेम गर्ने, अनि त्यसपछि यो कस स्क्वायर ए को फर्मुला, कस स्क्वायर ए को फर्मुला के हुन्छ? 1 minus sine square A। अनि कस टु बीको फर्मुला के हुन्छ? Cos square B minus sine square B। त्यसपछि साइन स्क्वायर ए को साइन स्क्वायर ए नै, अनि ब्राकेट खोल्यो। ब्राकेट खोलेपछि अब यो दुइटालाई हामीले मल्टिप्लाई गरेर अनि त्यसपछि ब्राकेट खोल्ने। यो दुइटालाई मल्टिप्लाई गर्दा कसरी गर्ने भने अब 1 minus sine square A छ, अनि त्यसपछि के छ त? Cos square B minus sine square B। So यो के हुने भयो? वानले मल्टिप्लाई गर्दा यसरी cos square B minus sine square B minus sine square एले मल्टिप्लाई गर्दा cos square B minus sine square B। So यो के भयो त? Cos square B minus sine square B, अनि यो माइनस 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 हुने भयो, sine square A dot cos square B, अनि यो माइनस यो minus plus, so plus sine square A dot sine square B। So यो भयो, यहाँ यो ब्राकेट ओपन गरेको यहाँ भयो। सो अब यो माइनसले मल्टिप्लाई गर्दैन, यो सबैले यहाँ माइनस छ। सो यो ब्राकेटभित्र छ नि त यो। सो यो ब्राकेटभित्रको टर्मलाई के त? माइनसले मल्टिप्लाई गर्दा minus cos square B plus sine square B। So यो माइनसले मल्टिप्लाई गरिदिउँ ल। माइनसले मल्टिप्लाई गर्दा यहाँ के हो? साइन स्क्वायर बी आयो। यो माइनस छ, सो प्लस भयो। यो प्लस थियो, माइनस भयो। सो यो भयो। अनि त्यसपछि sine square A minus cos square B plus sine square B, अनि प्लस योबाट अब के आयो त? साइन स्क्वायर ए को फेरि के आयो त? 1 minus cos square A formula, अनि कस स्क्वायर बी, अनि माइनस साइन स्क्वायर ए को साइन स्क्वायर ए नै, अनि त्यसपछि साइन स्क्वायर बीको formula 1 minus cos square B। So यो के भयो? Sine square A minus cos square B plus sine square B, अनि फेरि यसलाई अब ब्राकेट ओपन गर्ने, यो कस स्क्वायर बीले वानले मल्टिप्लाई कस स्क्वायर बी, अनि कस स्क्वायर बीले कस स्क्वायर एले multiply cos square A dot cos square B माइनसमा। So फेरि यहाँ पनि वानले साइन स्क्वायर एलाई माइनस छ, so minus sine square A, अनि फेरि साइन स्क्वायरले कस स्क्वायर बीलाई minus minus plus sine square A dot cos square B। So यहाँबाट अब के भयो भने कस स्क्वायर बी र यो कस स्क्वायर बी काट्यो, साइन स्क्वायर बी, यो साइन स्क्वायर ए र यो साइन स्क्वायर ए काट्यो। सो रिमेनिङ के रह्यो त? Sine square B, sine square B remaining एउटा, अनि त्यसपछि यो माइनस कस स्क्वायर यहाँ रिमेनिङ। अब यहाँ के के रिमेनिङ रह्यो त? Sine square B minus cos square A dot cos square B plus sine square A plus sine square dot cos square B। So यसलाई अब के गर्ने त? साइन स्क्वायर बीको साइन स्क्वायर बी माइनस यहाँबाट cos square B common, so cos square B, अनि कमन लिँदाखेरि के रह्यो त यहाँ? Cos square A minus sine square A। So cos square A minus sine square A भनेको के हो? साइन स्क्वायर बी, अनि यो कस स्क्वायर बी, यो भनेको के हो त? Cos 2 A। So cos 2 A। So यो के भयो त? आरएचएस प्रुभड भयो हाम्रो। सजिलै नै छ। अब एकचोटिमा बुझ्नुभयो भने फेरि यो भिडियोलाई रिपिट गरेर हेर्नु होला। यो जहाँबाट बुझ्नु भने त्यहाँ फेरि रिपिट सुन्नु होला, अनि बुझिन्छ। केही छैन, फर्मुला युज गर्ने मात्र हो र कहाँ कुन फर्मुला युज गर्ने त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसरी त्यही यहाँ बुझ्नु, जस्तो यहाँ कस स्क्वायर ए को फर्मुला यहाँ युज गरेको छ, फेरि यहाँ तल आएर फेरि cos square B, sine square ए को फर्मुला युज गरेको छ, यहाँ साइन स्क्वायर बीको फर्मुला युज गरेको छ। सो हामीले आरएचएसलाई हेर्दै फर्मुला युज गर्नुपर्छ र त्यही गर्ने। अनि त्यसपछि अब हामी अर्को क्वेसनमा जाउँ। यहाँ अर्को क्वेसनमा के दिएको छ? सोल्भ। सो ट्रिगोनोमेट्रीबाट दुईवटा टाइप्सको आउँछ, एउटा प्रुभ that अनि अर्को एउटा सोल्भ भन्ने। सो प्रुभ that हामीले लगभग सकिसक्यौँ, अझ पनि छ यो स्लाइडमा। अनि त्यसपछि अब हामी सोल्भ गरौँ। यहाँ के छ भने यहाँ अब ठिटाको भ्यालु कहाँदेखि छ भने 0 डिग्री टु 360 डिग्रीसम्म छ ठिटाको भ्यालु। सो अब यसलाई सोल्भ गरौँ। अब टेन स्क्वायर ठिटाको टेन स्क्वायर ठिटा, यहाँ गिभेन के दिएको छ भने त्यो लेखेको छ यहाँ। So given copy paste, given यहाँ कपी पेस्ट भयो। अनि त्यसपछि Tan square theta अनि root 3 plus 1 by root 3 अनि tan theta is equal to यो के छ त? माइनस 1 छ। सो अब हामी सोल्भ गरौँ यसलाई। अब यो के भयो भने अब यो ब्राकेटलाई एलसिएम लिएर यो पुरै ओपन गरेको हो। अनि यहाँ यो के हुन्छ त? जस्तो म यहाँ यसको यहाँ गर्छु। सो यो के हुन्छ त? Tan square theta plus root 3 tan theta छ यहाँ। अब ट्यान थिटालाई मल्टिप्लाई गऱ्यौँ भने पहिला यो के हुन्छ त? Root 3 tan theta plus tan theta by root 3 is equal to minus 1 हुन्छ। सो यो भयो हाम्रो। अनि त्यसपछि यहाँ के गर्ने त? अब 3 रुट 3 छ, सो एलसिएम लिने, पुरै पुरै एलसिएम लिँदा के हुन्छ त? Root under 3 tan square theta plus root under 3 times root under 3 भनेको के हुन्छ त? 3। So 3 tan theta plus tan theta अनि यो डिभाइडेड बाई यस रुट अन्डर 3 म लेख्नै दिन्छु, divided by root under 3 minus 1। So divided by root under 3 minus 1 हुन्थ्यो। सो यो डिभाइडेड बाई रुट अन्डर 3लाई यतापट्टि लेख्दा यो यता यता मल्टिप्लाई हुन्छ। सो यहाँ डाइरेक्ट म लेखिदिन्छु। यो के भयो त? यो कता मल्टिप्लाई हुन्छ भने यता। सो यो के हुन्छ त? Minus root under 3। So हामी कहाँ पुग्यौँ? यहाँ। सो यो यसरी आएको छ। यो सोल्भ भएर यहाँ root under 3 tan square theta plus 3 tan theta plus tan theta is equal to minus root under 3। So अब यो रुट अन्डर 3लाई माइनसमा छ, सो यसलाई अब इक्वल टु यतापट्टि ल्यायो भने यो के हुन्छ? Plus root under 3। So 3 root under 3 tan square theta plus 3 tan theta plus tan theta plus यतापट्टि आयो भने 3। सो अब यहीँबाट के गरेको छ त? रुट 3 कमन लिएको छ यहाँ। यो दुइटाबाट के गरेको छ त? Root 3 common, root 3 tan theta common लिएको छ। So root 3 tan theta common लिँदा यो के भयो त? Tan theta plus root 3, त्यही त हुन्छ नि। जस्तो अब यहाँ root 3 common, root 3 tan theta common लिँदा यहाँ के हुन्छ त? ट्यान थिटा र रुट 3, रुट 3 आयो, ट्यान थिटा एउटा रिमेनिङ छ ट्यान थिटा। सो यहाँ 3 छ। सो 3लाई रुट 3ले मल्टिप्लाई गर्दा 3 आउँछ नि त। सो यो के हुन्छ त? रुट 3। अनि यो ट्यान थिटा कमन आइसकेको छ, सो 1। सो त्यसरी नै यो के आएको छ त? Root 3 tan theta plus root 3। अनि योबाट 1 कमन आयो। सो 1 प्लस 1 कमन आयो भने tan theta plus root 3 is equal to 0। So यो के भयो? अब कमन कमन पार्ट एक ठाउँ लेख्ने। So common common part tan theta plus root 3, त्यसपछि not common part भनेको root 3 tan theta plus 1। So root 3 tan theta plus 1। So not common part, common part equal to 0। So अब यो के हुने भयो त? यो is equal to 0 either or यो is equal to 0। So tan theta plus root 3 equal to 0, 3 tan theta plus 1 equal to 0। यो भयो इक्वेसन 1, यो इक्वेसन 2। सो फ्रम इक्वेसन 1बाट अब tan theta is equal to के भयो? Minus root under 3। So minus root under 3 के के को हुन्छ त? ट्यान 120को हुन्छ र ट्यान 300को हुन्छ। सो 120 और 300 इक्वेसन 1बाट आउने भयो। अनि त्यसपछि इक्वेसन 2मा के छ? Root under 3, root 3 tan theta is equal to minus 1। So root 3 minus अनि ट्यान थिटा भनेको माइनस 1 बाई रुट 3। यो यतापट्टि आयो भने डिभाइड जान्छ। So minus 1 by root 3। So minus 1 by root 3 कुन कुनको हुन्छ त? ट्यान 150 र ट्यान 330। सो यो के भयो त? 150 और 300 इक्वेसन 2बाट। सो हाम्रो थिटाको भ्यालु के हुन जान्छ त? 120 डिग्री। और हाम्रो यो कति छ त? त्यसपछि 150, त्यसपछि कति छ? 300, अनि त्यसपछि कति छ? 330 डिग्री। सो यो हाम्रो के हुने भयो त? एन्सर। सो यसरी नै सोल्भ गर्ने सजिलै छ। त्यसपछि अब क्वेसन नम्बर अर्को क्वेसन सोल्भ गर्छौँ हामी। अर्को क्वेसनमा यहाँ के छ भने क्युबको फर्ममा छ। सो यो पनि यसको फर्मुला पनि हामीले जानिराख्नुपर्छ, यो फर्मुला र साइन 3 थिटा र कस 3 थिटाको फर्मुला। कस 3 थिटाको फर्मुला के हुन्छ भने 4 cos cube theta minus 3 cos theta। अनि साइन क्युब थिटाको फर्मुला के हुन्छ भने 3 sine theta minus 4 sine cube theta। Just opposite हुन्छ। यहाँ कस क्युब थिटामा अगाडि क्युब हुन्छ र 4 हुन्छ र 3 र कस थिटा। अनि साइन थिटामा चाहिँ अगाडि 3 अनि पछाडि 4मा क्युब। सो यो फर्मुला याद गर्नुपर्ने फर्मुला हो, यो दुईवटा फर्मुला। अनि त्यसपछि हामीले प्रुभ गर्न के भनेको छ भने cos cube 2 theta prove गर्न भनेको छ। सो अब यहाँबाट हामीले के गर्ने त? कस क्युब थिटा छ, यहाँ साइन क्युब थिटा छ। सो कस क्युब थिटा अनि साइन कस 3 थिटा छ। सो कस 3 थिटाको फर्मुला युज गर्ने। कस 3 थिटाको फर्मुला के हो त? यो। सो कस 3 थिटाको formula 4 cos cube theta minus 3 cos theta यो भयो। अनि त्यसपछि sine cube theta, sine cube theta अनि साइन 3 थिटाको फर्मुला युज गर्ने। सो साइन 3 थिटाको फर्मुला यो भयो। सो यहाँ के छ त? 3 sine theta minus 4 sine cube theta। अनि अब यो ब्राकेटलाई ओपन गरिदिने। सो यहाँ अब कस क्युबले कस क्युबलाई मल्टिप्लाई गर्दा कसको पावर 6 हुन्छ, 4 cos 6 theta minus फेरि अब 3 कस थिटा र कस क्युब थिटा पावर के भयो त? 8 भयो। So 3 plus 1 4।
So 3 cos 4 theta, योमा पनि same sine cube theta plus 3 into C 3 sine theta भनेको 3 साइन 4 थिटा, अनि त्यसपछि sine cube theta multiplied by 4 sine cube theta भनेको 4 साइन 6 थिटा, यो भयो। अनि त्यसपछि यहाँबाट यो र योबाट के गर्ने त? कमन लिने। यसलाई के गरेको छ त? यसलाई र यसलाई एक ठाउँ लेखेको छ। यो part 4 cos cube theta, 4 र 4लाई एक ठाउँ लेखेको छ र 3 र 3लाई एक ठाउँ लेखेको छ। सो 4 र 4लाई लेख्दा यहाँ के कसरी लेखेको छ भने यसलाई म यहाँ लेखिदिन्छु भनेको यो 4 cos 6 theta minus 4 sine 6 theta plus 3 sine 4 theta minus 3 sine cos 4 theta, 3 cos 4 theta, 3 cos 4 theta, यो यसरी लेखेको छ यसलाई एरेन्ज गरेर। अनि त्यसपछि यहाँबाट 4 कमन आयो, यहाँबाट 4 कमन आउँदा के हुन्छ त? Cos 6 theta minus sine 3 theta, यहाँबाट माइनस 3 कमन आयो भनेको यो के रह्यो त? Cos 4 theta minus sine 4 theta. So अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यसलाई लेख्न पायो। 3 को पावर 2 भनेको 2 को पावर 3 भनेको 2 3 जा 6, यहाँ लेख्न पायो यसरी कस 2 कसको स्क्वायर थिटा माइनस 3। अनि यहाँ यसलाई पनि स्क्वायरको फर्ममा लेख्न पायौँ। So a square minus b स्क्वायरको फर्ममा गयो यो। अनि त्यसपछि यो के भयो त? Cos square theta minus sine square theta अनि cos square theta plus sine square theta भयो त। A plus a square minus a cube minus b क्युबको formula भयो यति। अनि त्यसपछि यो भनेको यहाँ minus 3 cos square theta minus sine square theta, अनि यो भनेको के छ भने त cos square theta plus sine square theta भनेको के भयो त? यो sine square theta plus cos square theta भनेको कति भयो त? 1। सो यहाँ लेख्नै परेन त्यो। अनि त्यसपछि यहाँ के भयो त? फेरि कस यो के हुन्छ त? यसको फर्मुला के हुन्छ भने कस 2 थिटा, यो भनेको के त? कस क्युब 2 थिटा भयो। अनि यो फेरि यो के भयो भने यो a cos square theta minus sine square theta भनेको के छ त? Cos 2 theta, cos 2 theta। अनि यहाँ होलमा के छ त? क्युब छ। सो यो के भयो त? कस क्युब 2 थिटा भयो। सो यो के भयो त यहाँ? Cos square theta minus sine square theta भनेको कस 2 थिटा, अनि यो ब्राकेटको यो क्युब भनेको यो क्युब आयो। सो प्लस यो 3 cos square theta dot sine square theta, अनि यो cos square theta minus sine square theta भनेको के हो त? कस 2 थिटा। अनि यो minus cos square theta minus sine square theta भनेको कस 2 थिटा। सो यो के भयो त? ब्राकेट फेरि ओपन गरिदिएको छ, 4 cos cube 2 theta plus यो के भयो त? 3, अनि यो sine square cos square theta र साइन स्क्वायर थिटा छ। So cos theta dot sine थिटाको whole square, यो 2 को पनि होल स्क्वायर गरेको छ। सो यो 4 हुन्छ। यहाँबाट म गरिदिन्छु। यहाँ के छ भने 4 कस क्युब 2 थिटा भयो। सो यो मल्टिप्लाई भएर के हुन्छ त? 3 times 4 cos square theta dot sine square theta dot cos 2 theta minus 3 cos 2 theta। So यो के हुन्छ त? 4 cos cube 2 theta plus यहाँ 3 को 3, अनि यसलाई अब हामीले के लेख्न पायौँ त? 2 sine theta dot cos थिटाको whole square लेख्न पायौँ यतिलाई। सो यो dot cos 2 theta minus 3 cos 2 theta। So यही हो यहाँ गरेको, यहाँ गरेकै यही हो। अनि त्यसपछि यो के छ त? अनि 4 cos cube 2 theta plus यो के भयो त? 3। यो भनेको के त? यो फर्मुला के हुन्छ त फेरि? यो sine 2 theta। So 3 sine 2 थिटाको whole square, यो स्क्वायर होल स्क्वायर छ, सो होल स्क्वायर यहाँ, अनि यसकै योलाई यहाँ लेखेको छ। सो यो cos 2 theta dot minus 3 cos 2 theta। So यहाँ के भयो त? 4 cos cube 2 theta plus 3, यो फेरि sine square 1 3 sine square 2 थिटाको formula के भयो? 1 minus cos square 2 theta। So 3 1 minus cos square 2 theta dot cos 2 theta। So यो कस 2 थिटा अनि minus 3 cos 2 theta, same to same अरू। त्यसपछि यहाँ फेरि 4 cos cube 2 theta plus यहाँबाट फेरि के आयो त? यो ब्राकेट ओपन गर्यो। सो यो के भयो त? यो कस 2 थिटा मल्टिप्लाई गरेर 3 कस 2 थिटा, अनि यो फेरि कस 2 थिटा र कस 2 थिटा, अनि यो 3 भनेको 3 कस क्युब थिटा अनि minus 3 cos 2 theta। So यो 3 कस क्युब थिटा र 4 कस क्युब थिटा भनेको कस 2 थिटा आयो, अनि 3 कस 2 थिटा र यो प्लस 3 कस 2 थिटा काट्यो भनेको यो के भयो त? RHS proved. Simple algebra हो, फर्मुला थाहा हुनुपर्छ, अल्जेब्रा सोल्भ गर्नुपर्छ राम्रोसँग। हल्का यो प्लस माइनस यताउतिमा स्क्वायर क्युब र यो पावरमा कन्फ्युजन हुन्छ, तर सजिलो छ, राम्रोसँग बिस्तारै गऱ्यो भने यो गर्न सकिन्छ।
अनि त्यसपछि क्वेसन अब अर्को क्वेसन गरौँ। अब अर्को क्वेसनमा के छ भने, अब यो क्वेसन ठुलो छ, अब यो अर्को भिडियोमा डिस्कस गरौँला। Like, comment, share and subscribe गरिदिनु होला। Thank you.